नमस्कार, म मुकुन्द राज बराइली, संयोजक फुलपाती आयोजक समितिको तत्त्वावधानसँग मिलेर हाम्रो आइएनसीसँग मिलेर जुन चाहिँ फुलपाती कार्यक्रम हुन गइरहेको छ, यहाँहरूलाई म अघिबाट नै दसैँ तिहारको हार्दिक शुभकामना टढाउँदै कार्यक्रमको विषयमा केही भन्न लागिरहेछु। र विशेष गरी आज हाम्रो यहाँ एउटा प्रेस भेलामा तपाईँहरूलाई डाकेको कारण हामीले जस्ट एउटा मिटिङ अहिले यहाँ सम्पन्न भयो। यो समष्टि 3 प्रेसिडेन्ट श्रीमान आलोक थुलुङज्यूको सभापतित्वमा आज यहाँ भयो र हामीले यो पालिको फुलपाती चाहिँ एकदमै भव्य रूपमा मनाउने निधो ल्याउँ र आगामी कार्यक्रमहरू के कस्तो हुन्छ हामी फेरि एउटा छुट्टै प्रेस भेलामा हामी डिटेल्स जनाउने नै छौँ। यति भन्दै म तपाईँहरूलाई त्यस दिनको भेलामा एकदमै ज्यादाभन्दा ज्यादा सङ्ख्यामा आएर आफ्नो चाडबाडको सुरुवात भनौँ न त्यो दिनदेखि हुन्छ। हामी जति पनि गोर्खालीहरू छौँ या नेपाली भाषीहरू छौँ, यी सबजनालाई म आन्तरिक हृदयबाट निमन्त्रणा जनाउँछु। धन्यवाद।
आजको यो महकुमा समितिको निर्देशनमा हामीले एउटा सभा गरेको थियौँ। दार्जिलिङ महकुमा समितिको क्षेत्रभित्र पर्ने सम्पूर्ण समष्टिहरूलाई लिएर पार्टीका सम्पूर्ण कार्यकर्तालाई लिएर चाहिँ एउटा सभा गरेको थियौँ। सभामा चाहिँ के थियो भनेदेखिलाई यो 29 तारिकको जुन शोभायात्रा छ हाम्रो फुलपातीको, त्यसलाई अझ बृहत रूपमा मनाउने र सम्पूर्ण सम्पूर्ण समष्टिकोहरू यसमा सहभागिता हुने, साथै हाम्रो यसमा इन्डिपेन्डेन्टली काम गर्न सकोस् भनेर अलग्गै एउटा कमिटी हामीले बनाएको छौँ। त्यसका हाम्रो कोअर्डिनेटर मुकुन्दजी हुनुहुन्छ र आइएनसिएबाट पनि उहाँहरू एउटा संयुक्त तत्त्वावधानमा यो वर्षेनी मनाइने हो र यसपालि अझै बृहत हिसाबमा मनाउनुपर्छ भनेर चाहिँ हामीले यहाँ सभा गरेको हौँ। र हामी सम्पूर्ण सम्पूर्ण यो सरोकार राख्नेहरूसँग अनुरोध गर्न चाहन्छौँ सबैसँग कि तपाईँहरू पनि 29 तारिकको शोभायात्रामा चाहिँ आएर यो जुन हाम्रो संस्कृति छ, यो जुन पर्व छ, यसलाई अझै बृहत रूपमा मनाउनुपर्छ भन्ने विचार लिएर आइदिनुहोस्। हामीले खालि भाषा संस्कृति घरमा बसेर मात्रै भनेर हुँदैन, हामीले यसलाई सठिक ढङ्गमा यसलाई सँगालेर राख्नु, संरक्षण गर्नु भनेदेखिलाई चाहिँ यसमा तपाईँहरूको सहभागिता पनि एकदमै जरुरी छ र सबै यसमा सरोकार राख्नेहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरू 29 तारिकको यो शोभायात्रामा चाहिँ आइदिने। त्यति हुन्छ। Thank you.
हरेक वर्ष मान्छेको पार्टिसिपेसन घट्दै जाँदैछ नि, तपाईँलाई लाग्दैन पार्टी ज्यादा इन्भल्भ भएर चाहिँ?
पार्टीको तपाईँको घट्दैको होइन, बढ्दै जाँदैछ। अनि पार्टीको इन्भल्भमेन्ट नहोस् भनेर चाहिँ हामीले अलग्गै अघि भनिहालेँ इन्डिपेन्डेन्ट कमिटी बनाइदिएको छौँ। तर त्यसमा अब हाम्रो सङ्गठनको पनि आउनुपर्छ र सबै सङ्गठनको आउँदाखेरि त्यसमा केही प्रब्लम छैन। र यो कमिटीलाई कसरी हामीले सहयोग गरेर चाहिँ अझै यसलाई बृहत बनाउनुपर्छ भन्ने चर्चाको निम्ति नै आज हामीले यो सभा राखेको छौँ।
कस्तो कस्तो
अब त्यो कार्यक्रम त हाम्रो कार्यक्रमको एकदम उहाँहरूलाई इन्डिपेन्डेन्ट चार्ज छ, उहाँहरूले डिसाइड गर्नुहुन्छ कस्तो कार्यक्रम बनाउनुहुन्छ, कस्तो किसिमले। किनभने यो कमिटीमा चाहिँ पार्टीको इन्भल्भमेन्ट एकदमै कम्ती छ। यसमा सङ्घ संस्थासँग जोडिएको व्यक्तिहरूलाई चाहिँ उहाँहरूले लिएर एउटा कमिटी बनाउनु भएको छ। त्यसले गर्दा हामीले यसमा केही हाम्रो से छैन, कस्तो कार्यक्रम हुन्छ, के कार्यक्रम हुन्छ, कस्तो प्रकारको हुन्छ, उहाँहरू सेपरेटली बसेर त्यो चाहिँ डिसाइड गर्नुहुन्छ।
कहाँदेखि सुरु हुँदैछ कार्यक्रम चाहिँ?
कार्यक्रम त सधैँ जस्तो यहाँ सुपर मार्केटदेखि शोभायात्रा भएर चौरस्तामा समापन हुन्छ।
तपाईँले विशेष अतिथिहरू पनि बोलाउनुहुँदैछ।
अतिथिहरू सबै उहाँहरूको जिम्मा हो। हाम्रो चाहिँ यसलाई कसरी बृहत, खालि राजनीतिक हिसाबले मात्रै होइन, यो जातिको कुरा आउँछ, यो संस्कृतिको कुरा आउँछ। त्यसैले गर्दाखेरि हामीले यसलाई अझै कसरी हाम्रो सहभागिता दिनुपर्ने हो र अझै हाम्रो समर्थकहरूले पनि कसरी हुन्छ यसलाई चाहिँ एउटा ठुलो बृहत कार्यक्रममा परिणत गर्न सकौँ भन्ने विचार लिएर चाहिँ हामीले चाहिँ यो प्रेस भेला गरेको हौँ। र हामीले हाम्रो पार्टीकोहरूलाई पनि रिक्वेस्ट गरेको र सबै जो राजनीतिदेखि अलिकति पर बसेकाहरू छन् उहाँहरूलाई पनि सरोकार, र मैले अघि भने सरोकार राख्नेहरूसँग, जो जातिको सरोकार राख्नेहरूसँग, संस्कृतिको सरोकार राख्नेहरूसँग पनि हामीले यो एउटा निवेदन गरेको छौँ कि 29 तारिकको यो शोभायात्रामा चाहिँ तपाईँहरू सबै जातीय वेशभूषामा अझै सक्नु भनेदेखिलाई आएर चाहिँ यो कार्यक्रमलाई चाहिँ सफलीभूत पारिदिनुहुन्छ भन्ने चाहिँ हामी रिक्वेस्ट गर्छौँ।